यसले मात्रै अन्डा पारेछ, अर्कोले चाहिँ पारेको छैन, चारवटा पारिसकेको रहेछ। यो काटेर रेडी बनाइसकेको छु। बनाएको ड्याङ देखेर मान्छे ढल्ने भयो। अब ठ्याक्क मलाई चाहिँ जुरेको क्या। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। कुखुरा अन्डा पार्नुलाई क्या क्या गर्दैछ। अर्को चाहिँ यहाँ चाहिँ यसले चाहिँ अन्डा पार्नु थालेको रहेछ होइन, अनि मैले चाहिँ यहाँ राखिदिएको। अनि यसले मात्रै अन्डा पारेछ, अर्कोले चाहिँ पारेको छैन, चारवटा पारिसकेको रहेछ। हिजो मात्रै पारेन, दिन बिराएर पारेको के हो, चारो पुगेन भने त्यस्तै हो। अनि म चाहिँ टनेल आइसकेँ बारी होइन, खेतबारी कि टनेल के भन्नु, टनेल जे भए पनि आफ्नो बारी आइसक्यो। भाडा तिरिन्जेल त आफ्नै बारी हुन्छ नि त। अनि गाउँबाट आएर काम गरी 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 गरेको छु है, काम धेरै। अस्ति ट्र्याक्टर, हिजो अस्ति होइन, हिजो ट्र्याक्टर जोतेको ट्र्याक्टर जोतेको ठाउँमा चाहिँ आलु रोप्नु छ, तर आलुको बिउले नपुग्ने भयो होइन, कस्तो धेरै घाम आयो कि। यहाँ चाहिँ मैले चाहिँ अब आलुले पुग्यो भने पुग्यो होइन, यसरी ड्याङ बनाउँदैछु। पुगेन भने चाहिँ छेउ यस्तो साइड साइडमा चाहिँ धनियाँ छरिदिनु पऱ्यो। अनि यो ठाडोमा चाहिँ आलुको बिउ, म त एक टनेल अब थोरै जान्छ होला भने फेरि गाडीमा ल्याउँदाखेरि चाहिँ त्यसको टुसा पनि भाँच्यो, फेरि यति धेरै प्याक भइरहेको थियो है गाडी पनि, सामान धेरै भएर। अनि अब पुगेको पुगेको चाहिँ आलु रोप्छु, नपुगेको ठाउँमा चाहिँ धनियाँ लगाइदिन्छु। अनि काम कस्तो धेरै छ है। हिजो बेलुका आएर हामीले अझ पानी हालेको काउलीतिर होइन, रातितिर हाल्नु पर्दो रहेछ। अहिले चाहिँ आलुलाई भोलि चाहिँ यसो पालो पाएर पाउँछ अरे, अनि टनेल लिएर भिजाइदिनु छ आलुको बिउ चाहिँ। अब कुखुराहरू त्यस्तो छुच्ची कुखुराहरू छ, मैले काटेर रेडी बनाइसकेको छु। यो आलु चाहिँ अब पहिला ड्याङ बनाउँछु अनि रोप्ने। म चाहिँ आधी गर्दै थिएँ होइन, अनि अब के गर्नु, यस्तै हो काम त कति धेरै छ, यति धेरै छ। उयो मासतिर लसुन गोड्नुपर्ने छ, पानी लिएर लगाइदिनु छ है, उता मल हाल्नु छ, अझै धेरै छ काम। मैले बनाएको ड्याङ देखेर मान्छे ढल्ने भयो। अब यसरी चाहिँ बनाएर देखेँ कि मलाई आउँदैन, दुई दिन त घाम लाग्यो। म चाहिँ अहिले बिहान आउने गर्छु, पहिले चाहिँ खाना खाएर आउँथेँ होइन, अनि झ्याउ लाग्यो क्या, 12-1 बजी त टाउको दुख्ने क्या घाममा बसेर, बरु 11 बजीतिर जान्छु। अनि भरे 3 बजीतिर 2 बजीतिरबाट छिटी आएँ होइन। पहिले म यो ड्याङ अलिअलि सम्हाएर चाहिँ मैले चाहिँ ड्याङ सम्हाइसकेँ होइन। पहिले यो लाइन रोप्छु, यति बिउले लगभग मलाई जहाँसम्म लाग्छ साथीहरू पुग्छ जस्तो चाहिँ लाग्दैन, त्यही पनि हेर्नु न।
यो भोक आयो नि त। ल आमै नै यस्तरी दिन्छ यसले अन्डा आमै न। यसलाई भोक लाग्यो होला अब।
कतिवटा बनाइसक्यो?
5वटा
अस्तिदेखि पारेको त।
हिजो पारेन, कता पार्यो। अब त्यसलाई यही भइराखोस्, भयो भोलि लानु।
खै अन्डा देखाउनु देखाउनु। एउटा अनि हिजो
को हिजो पारेन त। यही सबभन्दा उड्ने पोथी कस्तो रिस उठ्ने, यसले नि पारिरहेछ। म त झन् त दुइटाले पार्छ होला भनेको है। खा आऊ आऊ यहाँ।
उडेर यसले दानाहरू खायो नि त। गाँड्छ न भोक लाग्छ भनेर।
खै गाड्दो रहेछ है, खाने भए खाए। ल अब हाम्रो चाहिँ के अरे आलु आधी ड्याङ रोप्यौँ होइन। अब अलिकति भरे आएर कति 12 11 भइसक्यो। अब खाना गएर खाएर भरे 3-4 बजी आएर चाहिँ रोप्नु पऱ्यो। मैले यस्तो ड्याङ बनाइदिएको छु कि यो ड्याङ यता पनि भ्यायो, त्यता त भ्याइहाल्यो। अब एक ड्याङमा धनियाँ जान्छ, एक ड्याङमा आलु। यो ड्याङमा चाहिँ आलु रोपिदिनु पऱ्यो, बिचमा धनियाँ। अब जाने हामी। म चाहिँ बारी आएर यो ड्याङ पनि बनाएर रोपिसकेँ। आलुलाई चाहिँ यो ड्याङ पनि भ्याउँसकेर मैले चाहिँ भाउजूलाई भ्याउँदैन होला भाउजू भनेको, तर मैले आलु चाहिँ सानो सानो क्या, एउटा सानो दानाको 3टा 2टा त्यस्तो बनाएर चाहिँ पुग्छ कि के हो। हामीले एकदम पातलो रोप्यौँ, धनियाँ लाउनुभन्दा चाहिँ बरु पातलै आलु रोपौँ भनेर होइन।
त्यहाँनिर टेकेको छ भने सानो मनेर फेरि।
मैले के साथीहरू आलु चाहिँ रोपेर भ्याइसक्यो। हेर्नु न झमक्क रात पऱ्यो। मलाई साथी चाहिँ मेरो पुन्टी मेरो मुटु भन्ने मेरो माइली दिदीको छोरी छ। मलाई एक्लै डर लाग्छ नि त, के गर्नु। दिदीहरूको बहिनीहरूको चाहिँ कसैको नानी भएको छैन, दिदी तिनवटा दिदीको नानीहरू भएको छैन। यस्तो क्युट क्युट छ, यस्तो दामी दामी बच्चाहरू छ है। अनि दाइको अरूको कसैको भएको छैन। यस्तो चिसो पानी छ नि, त्यहाँ एकजना अङ्कलले लाउनु भएको थियो, अनि उहाँ अङ्कललाई पुग्यो अरे। अनि ठ्याक्क मलाई चाहिँ जुरेको क्या, अनि अङ्कलले मलाई चाहिँ पानी पुग्यो नानी भन्नुभयो। अनि मैले चाहिँ यो फेरि पुरै ड्याङ चाहिँ भिजेको छैन नि, हातले छम्काएको, किनभने कुकुरले ड्याङ बिगार्दो रहेछ फुको भएपछि होइन। जे भए पनि मजाले नभिजे तापनि अलिअलि चाहिँ कुकुरले खेल्न पाउँदैन भनेर। अनि यहाँ आगो फुक्न आँटेको छु हात ठिराएर। तिमी फुक्छौ त? यसो अट्याउ ल, ल नफुक्ने तिमी? काइल छेमाको हात त लट्टिसक्यो। कसले पो देख्छ भोक तिर्खा।
हजुर।
आगो बालेको काट्नु बसेको छु।
के गर्नु, जाडो कति जाडो फेरि सोल्टी।
अब बिस्तारै बिस्तारै हराउनु थाल्यो।
अहिले दिनु त।
अस्ति के भन्नु त अलिअलि राति बेलुका बेलुका र बिहान मात्र हो क्या।
हो बेलुका बिहान, तर पानी त खुस्काइसकेछ कि।
ए होस्, म लाउँदिनँ भोलि।
अब फेरि भोलि हामी ल्याउँछौँ नि। अस्ति हामीले बेलुका त्यहाँ पनि लगाइदिएर गएको थियौँ, आधी मात्रै भइसक्यो।
हजुर, ठिकै आयो
खै बेलुका चाहिँ पाउँदो रहेछ सोल्टी। अस्ति 9 बजी आयौँ नि।
राति।
हजुर आमामा, नत्र कुकुरले फेरि कुकुर हिँडेर पानी हाल्ने त भ्याउँदिनँ के, यस्तो आँटिरहेन।
अब अहिले पो ठिक छ, पछि यो टमाटर बेलामा
टमाटर रोप्ने बेला किन्नै पर्छ, तपाईँहरूको पो यिनीहरू छ अलिअलि है।
पानी
हामी त अब किनेरै त लाउनु होला, किनेर लाए पनि नचोरिदिए त हुने नि। यो दाइहरूले पहिले जस्तो गरेर लगाइदियो भने त। तर योचोटि त म अब ढिलै रोप्छु सोल्टी टमाटर, जेसुकै होस्।
लाउँदैन।
अब मैले हातले अलिअलि भिजाएँ, त्यो भए त कुकुरले कोद्दैन होइन। तर अब घाम लाग्यो भने त यो सुक्खा भइहाल्छ।
यसो बेलुकाखेरि केसरसँग आएर लाउनु भयो।